नमस्कार, usanepal.net को साप्ताहिक समाचारमा स्वागत छ। यस एपिसोडका प्रमुख समाचारहरूमा सीमाङ्कनका विषयमा केही लिखित सहमतिपछि नाकाबन्दी फिर्ता लिने मोर्चाको तयारी, कांग्रेसको महाधिवेशन तीव्र हुँदै गर्दा नेताहरूको तीव्र देश दौडाहा, एक वर्षमा सरदर 8,729 नेपालीलाई क्यान्सर लाग्ने गरेको तथ्याङ्क सार्वजनिक, खेलकुदको प्रसंगमा अन्डर-19 विश्वकप क्रिकेटको क्वार्टर फाइनलमा नेपाल आज शुक्रबार बंगलादेशको सामना गर्दै र अन्तर्राष्ट्रिय प्रसंगमा अमेरिकामा एकजनामा जिका भाइरसको संक्रमण फेला परेको पुष्टि, लामखुट्टेबाट नभई यौन सम्पर्कबाट संक्रमण फैलिएको अधिकारीहरूको भनाई। अब म गौरव पोखरेलबाट पूरा समाचार सुन्नुहोस्। सरकार र प्रतिपक्षी नेपाली कांग्रेस तथा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाबीच सोमबार भएको छलफलपछि बिउताइएको कार्यदल स्तरमा सीमाङ्कनका विषयमा केही लिखित सहमति हुने र त्यसपछि मोर्चाभित्र पनि समय सीमा तोकेर आम हडताल र नाकाबन्दी फिर्ता लिने तयारी सुरु भएको छ। मोर्चाका शीर्ष नेतृत्वहरूमा पनि नाकाबन्दी खोल्ने विषयमा अझै एकमत भइ नसके पनि आन्दोलनको स्वरूप परिवर्तन गर्ने विषयमा भने सबै नेताहरू एकमत देखिएका हुन्। नाकाबन्दी समय सीमा तोकेर फिर्ता लिए पनि आन्दोलनलाई भने कुनै न कुनै रूपमा जारी नै राख्ने तयारी गरिएको छ। माघ 22 देखि 23 गते भित्र कार्यदल स्तरमा सहमति जुटाउने प्रयत्न सफल भए एक हप्ताभित्रै राजधानीमा हुने मोर्चाको बैठकले आन्दोलनको स्वरूपबारे निर्णय लिनेछ। यसैबीच बिहारका नेता लालु प्रसाद यादवसँग मधेसी मोर्चाका नेताहरू नेपालमा मधेस आन्दोलनलाई सफल बनाउन भारतीय संसदमा कुरा उठाइदिनु पर्यो भन्दै लम्पसार परेकै फुटेज पनि सार्वजनिक भएको छ, जसको सञ्चार माध्यम अनि सामाजिक सञ्जालहरूमा निकै आलोचना भएको छ। नेपाली कांग्रेसको महाधिवेशन नजिकिँदै गर्दा नेताहरूको देश दौडाहा तीव्र भएको छ भने गुट उपगुटहरू निकै सक्रिय भएका छन्। सभापतिका लागि सुशील कोइरालाको संस्थापन र वरिष्ठ नेता शेरबहादुर देउवा समूहसँगै उपसभापति रामचन्द्र पौडेल पनि अघि सरेका छन्। तर भित्रभित्रै ठूला नेतै पिछेको गुट उपगुट जस्तो देखिन थालेको छ। महाधिवेशनको जोड घटाउमा कांग्रेसका हार्डलाइनरहरूको समूह पनि सक्रिय देखिएको छ। 12औं महाधिवेशनपछि यो समूह नेतृत्व पंक्तिमा रहेको थिएन, जसका कारण उनीहरू खासै चर्चामा समेत आएनन्। तर 12औं महाधिवेशनमा आफ्नो विचार समूहको केन्द्रीय समितिमा सम्मानजनक उपस्थिति गराउने भन्दै हार्डलाइनरहरू देश दौडाहामा रहेका छन्। उनीहरूले बीपी विचार राष्ट्रिय समाज बनाएका छन्, जसको अध्यक्ष पूर्व महामन्त्री कुलबहादुर गुरुङ रहेका छन्। अमेरिकाबाट सञ्चालित अनलाइन टेलिभिजन usanepal.net मा साप्ताहिक समाचार बुलेटिनको प्रसारण आरम्भ गरिएको छ। यसै सातादेखि नेपाल, अमेरिकाका साथै विश्वभरि भइरहेका विभिन्न गतिविधिहरूलाई समेट्दै साप्ताहिक बुलेटिन सुरु गरिएको प्रधान सम्पादक मोहन अधिकारीले जानकारी दिएका छन्। आगामी दिनहरूमा समेत च्यानललाई अझ परिष्कृत गर्दै नयाँ ढंगले अघि बढाइने उनको भनाइरहेको छ। यस च्यानलको प्रधान कार्यालय हाल अमेरिकाको हेरिसबर्गमा रहेको छ। बुधबार विश्व क्यान्सर दिवस मनाइएको छ। दिवसको अवसरमा क्यान्सर रोगको नेपालमा अवस्था के छ भनेर अन्वेषण गर्दा स्थिति निकै कहाली लाग्दो देखिएको छ। काठमाडौँवासीमा बढी क्यान्सर देखिने गरिएको र एक वर्षमा सरदर 8,729 नेपालीलाई क्यान्सर लाग्ने गरेकोमा महिलाको संख्या 54% रहेको छ। क्यान्सर रोकथाम नियन्त्रण तथा अनुसन्धान विभागले दिएको तथ्याङ्क अनुसार सन् 2013मा 4,011 जना पुरुष र 4,729 जना महिलालाई क्यान्सरले सताएको छ। तथ्याङ्क हेर्दा 35 वर्षदेखि 74 वर्ष उमेर समूहका मानिसहरूमा बढी क्यान्सरको समस्या देखिएको छ। त्यसो त क्यान्सर 4 महिनाका शिशुहरू र 80 वर्ष माथिका वयोवृद्धहरूमा पनि देखिएको छ। तर सबैभन्दा बढी जोखिम 35 वर्षदेखि 74 वर्षको बीचमा पाइएको छ। अब अमेरिकाबाट साताको मुख्य अन्तर्राष्ट्रिय समाचार।
usanepal.net द्वारा सञ्चालित साप्ताहिक बुलेटिनमा म कृष्ण खनालको नमस्कार। आज मिति फेब्रुअरी 5, 2016 का दिनदेखि प्रारम्भ गरिएको साप्ताहिक बुलेटिनमा अन्तर्राष्ट्रिय समाचारको साथ उपस्थित भएको छु। अब समाचार विस्तारमा। अमेरिकामा जिका भाइरसको संक्रमण फेला परेको छ। टेक्सासका एक व्यक्तिमा जिका भाइरसको संक्रमण फेला परेको र ती व्यक्तिलाई लामखुट्टेको टोकाइबाट नभई यौन सम्पर्कबाट संक्रमण फैलिएको हो। अमेरिकाका Center for Disease Control and प्रिभेन्सनले सीडीसीले टेक्सासको डालसमा बस्ने एक व्यक्तिमा जिका भाइरसको संक्रमण पुष्टि भएको जानकारी दिएको छ। संक्रमित व्यक्ति जिका भाइरस संक्रमण फैलिएको क्षेत्रमा नभएको तर उनको यौन साथी संक्रमण फैलिएको भेनेजुएलाबाट आएकोले ती व्यक्तिलाई यौन सम्बन्धबाटै जिकाको संक्रमण फैलिएको सीडीसीले जनाएको छ। जिका भाइरस विशेष गरी एडिस एजिप्टाल जातको लामखुट्टेको टोकाइबाट सर्ने गर्दछ। यो भाइरसका कारण बालबालिकाको मस्तिष्कमा असर पर्ने गर्दछ। बच्चा गर्भमै रहँदा यसको संक्रमण भएमा मानसिक रूपमा कमजोर बच्चा जन्मिने गर्दछ। 2015 सालको ट्याक्स रिफन्ड ढिलो आउन सक्नेछ, आइआरएसको भनाए। यदि कर तिर्ने व्यक्तिहरूले अनलाइनमा ट्याक्स फाइल गर्दा आफ्नो पैसा धेरै ढिलो आउन सक्नेछ। एकै समयमा धेरै कर तिर्ने व्यक्तिहरूले वेबसाइट चलाएकोले आइआरएसको हार्डवेयरमा समस्या आएको कुरा बुधबार सार्वजनिक भएको छ। फेब्रुअरी महिनाको पहिलो हप्ता वर्षकै सबैभन्दा व्यस्त समय भएकोले पनि यस्तो भएको हुन सक्ने कुरा आइआरएसको प्रवक्ताले एबीसी न्युजलाई जानकारी दिएका छन्। यस्तो समयमा अनलाइनमा ट्याक्स फाइल गर्दा सम्पूर्ण जानकारी सुरक्षित नै रहनेछ। यद्यपि समस्याको समाधान हुने बित्तिकै त्यो फाइल अगाडि बढ्नेछ। आइएसआइएसले आफ्नो धेरै सेनाहरूलाई लिबियातर्फ पठाएको छ, जसको कारण युद्धकर्ताहरूलाई सिरियामा आउन अप्ठ्यारो भएको छ। पेन्टागनले भर्खरै पत्ता लगाएको छ, आइएसआइएसले गरेको क्षति र उनीहरूको एकताले झन आइएसआइएसको शक्तिलाई बलियो देखाएको छ। अमेरिकामा इन्धन राख्ने ठाउँ सकिँदै। अमेरिकाले धेरै कच्चा तेलको उत्पादन गरेकोले यसलाई सुरक्षित राख्ने ठाउँ समेत सकिन थालेको छ। अमेरिकामा हाल 503 मिलियन ब्यारल कच्चा इन्धन राखिएको छ। यो 80 वर्ष यताको सबैभन्दा बढी भण्डार गरिएको विशेषज्ञहरूको भनाइ छ। सांसदमा नाचगान गरी सैनिक शासनको विदाई। बर्मामा शनिबार सांसदमा नाचगान गरी दशकौंदेखिको सैनिक शासन अन्त्य गरिएको छ। सधैँ सपाट र रुखो देखिने संसद भवन शनिबार चाहिँ नाचगान र अट्टहासले गुन्जेको थियो। सामान्यतया सैन्य अनुशासन बमोजिम एकदमै औपचारिक रहने राजनीतिज्ञहरू निकै अल्लावित रहे। यो नाटकीयताले धेरै सांसदलाई विदाई गरेको छ। उनीहरूलाई नोभेम्बर महिनासम्म सम्पन्न ऐतिहासिक चुनावबाट विजयी नेताहरूले सोमबारदेखि विस्थापित गर्नेछन्। आङ सान सुकीले आफ्नो दलको लागि बाटो खोलेकोमा आफ्ना विपक्षीहरूलाई धन्यवाद दिएकी छिन्। हामी आफ्नो देश र जनताको लागि सहकार्य गर्न सक्छौँ भन्ने मेरो विश्वास छ, चाहे त्यो संसदभित्र होस् या बाहिर, उनले भनिन्। बीबीसीका जोन फिसरको अनुसार सैन्य पृष्ठभूमिका कठोर मानिसहरूले भरिपूर्ण बर्मेली संसदमा रमाइलो भन्ने शब्द प्राय जोडिन्नथ्यो। यसपटक संसदको 5 वर्षे कार्यकाल अन्त्य हुँदा चाहिँ स्कुले जीवनको झझल्को दिलाउने घटना भयो। सांसदहरू स्टेजमा पुगेर विदाईका गीतहरू गाउन थाले। निवर्तमान सभामुख से मानले दर्शक दीर्घा समक्ष आफूलाई साथ दिन आग्रह गर्दै सपना साकार हुन सक्छ भन्ने बोलको गीत गाउन थाले। नयाँ संसदको अबको सबैभन्दा पहिलो काम नयाँ राष्ट्रपति चुन्नु हुनेछ। वर्तमान राष्ट्रपति थेन सेन मार्चको अन्त्यतिर पदमुक्त हुँदैछन्। सेनाद्वारा 15 वर्ष नजरबन्द भएकी प्रजातन्त्रवादी नेत्री सुकी चाहिँ नयाँ राष्ट्रपति बन्ने अवसरबाट अहिलेसम्म संवैधानिक रूपमा टाढै छिन्, किनकि उनका छोराहरू बर्मेली नभएर बेलायती हुन्। तर एउटा अनुमान के छ भने उनलाई राष्ट्र प्रमुख बनाउन सेनासँग एउटा सम्झौता हुन सक्दछ। रसियामा 7 रेक्टर स्केलको भूकम्प। रसियामा शनिबार शक्तिशाली भूकम्प गएको समाचार छ। सो भूकम्प 7 रेक्टर स्केलको रहेको अधिकारीहरूले जनाएका छन्। अधिकारीहरूका अनुसार रसियाली सुदूरपूर्वी क्षेत्रलाई सो भूकम्पले हल्लाएको थियो। शनिबार एका बिहानै सो भूकम्प गएको बताइएको छ। रसियाली सुदूरपूर्वी पहाडी क्षेत्र कामचाकारीमा करिब 160 किलोमिटर गहिराईमा केन्द्रबिन्दु रहेको सो भूकम्पबाट भएको क्षतिको विवरण भने आएको छैन। रसियाली आपतकालीन व्यवस्थापन मन्त्रालयले दिएको जानकारी अनुसार भूकम्प शक्तिशाली थियो र त्यसपछि उद्धारको काम भइरहेको छ। अधिकारीहरूले सो क्षतिको विवरण आइपुगेको छैन र ठूलो संख्याको प्रहरी सेना सहितको उद्धारकर्मीले सो कार्यलाई तीव्रताका साथ अगाडि बढाएको बताइएको छ।
समाचारको अन्त्यमा खेलकुदको प्रसंग। अन्डर-19 विश्वकप क्रिकेटको क्वार्टर फाइनलमा नेपालले आज शुक्रबार बंगलादेशको सामना गर्दैछ। नेपाल र बंगलादेश बीचको क्वार्टर फाइनल मिरपुरमा हुनेछ। गत मंगलबार बंगलादेशले समूह चरणको अन्तिम खेलमा नामिबियालाई 8 विकेटले पराजित गरेको थियो। पहिले ब्याटिङ गरेको नामिबिया 32.2 ओभरमा 65 रन बनाउँदै अल आउट भएको थियो। 66 रनको सामान्य लक्ष्य बंगलादेशले मात्र 16 ओभरमा 2 विकेट गुमाएर भेट्टाएको थियो। जितसँगै बंगलादेश समूह ए को विजेता बनेको छ भने नामिबिया उपविजेता भएको छ। नेपाल समूह डी को उपविजेता हो। समूह चरणको पहिलो खेलमा न्युजिल्यान्ड र दोस्रो खेलमा आयरल्यान्डलाई हराएको नेपाल भारतसँग भने पराजित भएको थियो। समूह ए को उपविजेता नामिबियाले भने क्वार्टर फाइनलमा समूह डी को विजेता भारतसँग खेल्नेछ। यसका साथै यस हप्ताको युएसए नेपाल डट नेटको साप्ताहिक बुलेटिन यहीँ सकिन्छ। समाचारको विषयमा केही सल्लाह, सुझाव अनि प्रतिक्रिया भए onlinetvusanepal.net@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। अर्को साता नयाँ विषयको साथमा उपस्थित हुने नै छौँ। यस साताको लागि अमेरिकाबाट सहकर्मी मोहन अधिकारी, कृष्ण खनालसँगै नेपालबाट म गौरव पोखरेल पनि आज्ञा चाहन्छु। नमस्कार।